अब म विषयवस्तुको प्रवेशको कुरो गर्दा केही तथ्य र तथ्याङ्कहरूको माझ म राख्न चाहन्छु। आज हामी पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्र यहाँ हुनुभएको हुनाले म एउटा पत्रिकाको मुखपृष्ठबाट छापिएको अनलाइन पत्रिकाको समाचारको क्लिप म वाचन गर्न चाहन्छु, ताकि यहाँहरूलाई थाहा होस् आजको विषय हाम्रो के रहेछ भन्ने कुरा। यो चाहिँ 2081 असोज 20 गते भएको धरान उपमहानगरपालिकामा भएको अक्टोबर 6 तारिकको दिन अघिल्लो महिना मात्रै भएको एकजना अमेरिकी नागरिक र एकजना नेपाली नागरिक बिचको दुईजना पुरुष पुरुष बिचको विवाहको समाचार बडो हेडलाइन गरेर छापिएको छ। हेडलाइन गरेर नागरिक अनलाइनले, नागरिक पत्रिकाले यसरी लेखिएको छ, नेपाली र अमेरिकी समलिङ्गी बीच समलिङ्गी विवाह प्रजित र जोय प्रणय सूत्रमा भनेर लेखिएको छ। मुलुकमै पहिलो पटक अलग अलग मुलुकका है, अलग अलग दुईटा स्वाभिमानी अथवा सार्वभौम मुलुकका नागरिक बीच समलिङ्गी विवाह वैदिक विधि र कानुनी विधिपूर्वक सम्पन्न भएको छ। नेपाली युवा प्रजित बुढाथोकी र अमेरिकी नागरिक जोय फोस्टर एलिस बीच बिहिबार राजधानी काठमाडौँमा दुई ब्राह्मण पुरोहितले मन्त्रोच्चारण साथ विवाह गराएका हुन्। समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिने 36 देश यो धार्मिक नैतिक मूल्य मान्यता विपरीत मानवाधिकारको आवरणभित्र मानव विनाश, वंश विनाश, घर परिवार विनाश, अन्तिममा राष्ट्रियता र मानव सभ्यताको विनाश सक्छ। यो चाहिँ हाम्रो टिप्पणी हो, तर यो पत्रिकाले यसरी सुरुमा नै हेडलाइन गरेर छापेको छ। आजको हाम्रो मुख्य विषयवस्तु एउटा विवादित विषय यो पनि भएको हुनाले यो जनसरोकार राष्ट्रिय अभियान, नागरिक सरोकार अभियान, सम्पूर्ण मिडियाका मित्रहरू, हामी जो एक एक नेपाली व्यक्ति, एक एक व्यक्ति जो चाहिँ घर परिवार वंश परम्परा राष्ट्र राष्ट्रियता स्वाभिमानको पक्षमा छौँ, यो विषयलाई हामीले अनदेखा अब गर्न मिल्छ कि मिल्दैन? यो सरोकार, यो चासोको खातिर नै आजको कार्यक्रम राखिएको। यो पनि छोटो रूपमा भूमिका यहाँहरूको माझमा राख्दै अब म कार्यक्रमलाई हाम्रा विद्वान वक्ताहरूद्वारा नै सम्बोधन साथ
को अध्यक्षता गरिरहनुभएका सिसिएनका अध्यक्ष है डाक्टर सुन्दर थापा, सिसिएनका डाइरेक्टर साहब डाक्टर जोमेश ओड, युवा नेता पत्रकार भाइ प्रकाश, यहाँ उपस्थित पत्रकार मित्रहरू, म सबभन्दा पहिला सिसिएनलाई धन्यवाद दिन चाहन्छु। यो अन्तर्क्रिया पत्रकार भाइ बहिनीहरूसँग, पत्रकार मित्रहरूसँग भेटघाट गर्ने यो मौका उहाँले जुटाइदिनु भयो, यो कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि जो यहाँ आउनुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब विषय अब त्यहाँ ब्यानरमा नलेखियो त भए तापनि हाम्रो उद्घोषक मित्र विदुर अधिकारी भाइले भनिसक्नुभयो, अहिले नेपालको प्राथमिकता, नेपाल सरकारको प्राथमिकताको विषय भएको छ अहिले समलिङ्गी विवाह। जताततै चर्चा परिचर्चा त्यसकै छ। त्यस कारणले त्यो विषयमा हो भन्ने मलाई लाग्यो यहाँ, त्यस कारणले म त्यही विषयमा थोरै आफ्ना कुराहरू म राख्न चाहन्छु है। समलिङ्गी विवाह अर्थात् पुरुष पुरुष, महिला महिला, केटा केटा, केटी केटीले विवाह गर्ने समलिङ्गी विवाह को बारेमा मलाई यहाँ उहाँहरूले किन बोलाइराख्नु भएको छ यहाँ भन्दाखेरि, किनभने म सुरुदेखि नै यसको बारेमा, यो विषयमा चिन्ता व्यक्त गर्दै अध्ययन अनुसन्धान पनि गर्दै आएको छु हैन, र बोल्दै लेख्दै पनि आएको छु हैन। सबभन्दा पहिला 2007मा, सन् 2007मा जब नेपालमा अन्तरिम संविधान बन्यो, त्यो बेलाको अन्तरिम संविधान, त्यस बेलादेखि नै यो विषय चर्चामा आउन थाल्यो र यो विषयको उठान हुन थाल्यो। 2007, सन् 2007 को अन्तरिम संविधानबाट सुरु भयो। त्यसपछि त्यही वर्ष मैले सुने अनुसार चाहिँ अब अमेरिकाबाट हाम्रो देशमा आउनुभएका राजदूत, महामहिम राजदूत, उहाँ आफै समलिङ्गी हुनुहुन्थ्यो भन्ने मैले सुने। त्यो एकजना मेरो अमेरिकन साथीले नै भनेको कुरो हो। र त्यस पछाडि यो समलिङ्गी विषय अगाडि बढेर त्यही वर्ष 2007मै सर्वोच्च अदालतका दुईजना न्यायाधीशज्यूहरूले त्यस बेलाको सरकारलाई समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने, समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्ने कानुन बनाऊ भनेर सरकारलाई पत्र लेखेको, आदेश दिएको कुरा आयो। अन्तर्राष्ट्रिय विवाह केन्द्र बनाउने भन्यो। अर्को के भन्यो त उसले जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हबको रूपमा विकास गरिनेछ भनेको छ। जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हब भनेको अब चाहिँ त्यो अन्तर्राष्ट्रिय विवाहहरू सबै चाहिँ जानकी मन्दिरमा हुन्छन्। अनि लुम्बिनीलाई तपाईँको के बनाउँदा इन्टरनेसनल बर्थिङ सेन्टरको रूपमा विकास गरिनेछ भनेको छ। यसरी प्राथमिकताको रूपमा हाम्रो सरकारले यो विषयलाई अगाडि बढाइरहेछ। संसारको कुरा तपाईँलाई मैले भने, अब ट्रम्प भर्खरै अमेरिकाका राष्ट्रपति निर्वाचन भएका छन्। राष्ट्रपति निर्वाचन हुने बित्तिकै उनले फेरि यही विषयमा बोलेको छ है। यो त इम्पोर्टेन्ट के छ, उहाँले अझ मैले भनेको छु, Trump declares war against LGBT भनेर चाहिँ हेडिङमा मैले भिडियो देखेँ है। उसले चाहिँ युद्धै घोषणा गर्यो, जसरी रुसमा पुतिनले समलिङ्गी विरोधी युद्ध घोषणा गरेको छ, ट्रम्पले पनि त्यही गर्यो है। र उसले त त्यहाँ भनेको छ अब कुनै पनि यो ट्रान्सजेन्डर पनि नमान्ने, जेन्डर चेन्ज गर्न पनि नपाउने है, यी सबै कुराहरूमा पुरै प्रतिबन्ध लगाइसक्यो उसले, अब ट्रम्पले। अब अहिले विश्व परिवेश होइन 210 राष्ट्रहरूमा 35वटा राष्ट्रमा मात्र यो छ यो कुरो। अर्को कुरा हाम्रो एसियामा अब नेपालै पहिलो भयो, हाम्रा छिमेकी राष्ट्र चीन र भारतमा छैन यो विषय। अब संसारका शक्ति राष्ट्रहरू अमेरिका र तपाईँको चाहिँ रुस र चीनमा छैन होइन, रुसमा छैन, अमेरिकामा छैन भन्दाखेरि यो विषय अब नेपालमा यो बारेमा मैले भन्न खोजेको खालि के हो भने बहस किन भएन होइन? अरू देशमा जनमत सङ्ग्रह गरे, स्विजरल्यान्डमा जनमत सङ्ग्रह भएको छ, आयरल्यान्डमा जनमत सङ्ग्रह भएको छ, आइसल्यान्डमा जनमत सङ्ग्रह भएको छ। यो विषयमा यति गम्भीर विषयमा समाजलाई नितान्त एउटा नयाँ ठाउँमा पुर्याउने विषय हो नि यो त। ल ठिकै छ, यसलाई अब हामी स्वीकार गर्ने नै हो भने पनि त बहस त हुनु पऱ्यो नि। धार्मिक क्षेत्रमा बहस हुनु पऱ्यो, बौद्धिक क्षेत्रमा बहस हुनु पऱ्यो, विभिन्न चाहिँ तपाईँको प्रदेशहरूमा बहस हुनु पऱ्यो। सबै राजनीतिक दलहरूले पनि यो विषयमा छलफल गरेर एउटा निष्कर्ष निकालेर एउटा धारणा बनाउनु पर्ने। कुनै पनि नेपालको राजनीतिक पार्टीले आजसम्म यो विषयमा छलफलै गरेको छैन। हेर्नु त, बहसै गरेको छैन केही पनि। यो विषय अगाडि बढिरहेछ। त्यस कारणले गर्दाखेरि यो विषयको बारेमा यो अन्तरिम आदेश नै गलत छ पहिला त्यो है, किनभने नेपालमा कानुन नभएको बेलामा अदालतले कानुनै नभएको कुरामा गर भनेर सरकारलाई आदेश अब दिएको त्यो गलत छ भन्ने मलाई लाग्छ। र जुन प्रकारले यो विषय नेपाल सरकारको प्राथमिकताको रूपमा अगाडि बढिरहेछ, यसप्रति सबै हामी सचेत हुनुपर्छ। यो बारेमा गम्भीर छलफल र बहसहरू हुनुपर्छ। होइन भने अब यसले हाम्रो समाजलाई असर पार्छ, हाम्रो पारिवारिक मूल्य मान्यता र पारिवारिक संरचनालाई असर पार्छ, राष्ट्रको भविष्यलाई नै असर पार्ने विषय हो यो, देशको भविष्यलाई नै असर पार्ने विषय हो। त्यस कारण यति गम्भीर विषयमा यसलाई हल्का रूपले अहिले जुन लगिएको छ हाम्रो देशमा, सबैले हल्का रूपले लगिराखेका छन् यसलाई। यहाँको मिडियाले पनि यसबारेमा कुनै खासै चर्चा परिचर्चा गरेको छैन अहिलेसम्म। यहाँको कुनै राजनीतिक दल नेताहरूले पनि गरेका छैनन्। यहाँका बुद्धिजीवीहरूलाई पनि यो विषयमा त्यो चासो छैन। यहाँका धार्मिक समुदायलाई पनि यो विषयमा चासो छैन। म खुसी छु आज सिसिएनले यो कुरा अगाडि राख्यो र योभन्दा अगाडि हाम्रै उद्घोषक भाइको विदुर अधिकारीको एउटा माफ मिडिया एडभोकेसी फोरम नेपाल भन्ने उहाँहरूको मिडिया हाउस रहेछ। यसले रिपोर्टर्स क्लबमा आजभन्दा 3-4 महिना अगाडि यस्तै एउटा कार्यक्रम आयोजना गर्यो। त्यो पहिलो थियो, यो दोस्रो हो है, त्योभन्दा ठुलो कार्यक्रम यो यहाँ भएको छ। यो विषयको रूपमा व्यापक चर्चा परिचर्चा हुनुपर्छ, छलफल हुनुपर्छ। राष्ट्रको भविष्यलाई नै असर पार्ने खालको विषय भएको हुनाले यो विषयलाई हल्का प्रकारले लिनु हुँदैन। यति राख्दै म आफ्नो विचार यहीँ राख्छु। धन्यवाद।
को मात्रै होइन, विश्वभरि रहेका समाज र परिवारको हितका निमित्त, परिवार बचाउनका निमित्त, मानव सभ्यताको चाहिँ विकासका निमित्त को विरुद्धको मुद्दा भएकोले, अनैतिक मुद्दा भएकोले, अधार्मिक मुद्दा भएको हुनाले तपाईहरूले पनि यसलाई विशेष स्थान दिएर यो विषयलाई तपाईहरूले प्रकाशन गर्नुहुनेछ, सम्प्रेषण गर्नुहुनेछ, छाप्नुहुनेछ र आफ्ना मिडिया मार्फत विशेष गरेर आज यहाँ धेरैजसो युट्युब साथीहरू हुनुहुन्छ, अनलाइन पोर्टलका साथीहरू मैले देखिरहेको छु, तपाईहरूले यसलाई प्राथमिकताका साथ अगाडि लैजानुहुनेछ र यसलाई निरन्तरता दिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
समलिङ्गीको कुरा गर्दै गर्दाखेरि मैले एउटा सानो अन्यलता सुरुदेखि पाएको छु। त्यो अन्यलता के हो भन्दाखेरि यो समलिङ्गीको कुरा गर्दा हाम्रो विरोध चाहिँ तेस्रो लिङ्गीको विरुद्धमा चाहिँ होइन। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, तेस्रो लिङ्गीहरू, थर्ड जेन्डरहरू हामी भन्छौँ अरू नागरिक सरह तेस्रो लिङ्गीको हक अधिकारलाई राज्यले सुनिश्चित गर्नुपर्छ।
उनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा र पहिचानहरू, रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने नागरिक सरोकारको जोड हो। यसमा चाहिँ जति पनि यो देशमा तेस्रो लिङ्गी मित्रहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म स्पष्ट पार्न चाहन्छु, यो आवाज तपाईँहरूको विरुद्धमा होइन। तर एउटा जन्मजात हृष्टपुष्ट भएको केटा, राम्रो केटा किन केटीसँग विवाह नगर्ने? केटाले केटासँग विवाह गर्दा र केटीले केटीसँगको विवाहले भोलि कतिसम्म दूरगामी असर पार्छ भन्ने कुरा हामी देख्छौँ। किनकि एउटा व्यक्ति, व्यक्तिबाट परिवार, परिवार र समाज, अनि समाज समाज मिलेर एउटा राष्ट्रको निर्माण भएको हुन्छ। समलिङ्गी विवाह गर्दा मलाई के लाग्छ भन्दाखेरि हाम्रो जस्तो एउटा सानो देश, अर्थतन्त्रले कमजोर देश, इभन जनसङ्ख्याको आधारमा पनि सानो र कमजोर देशमा यदि यो समलिङ्गी विवाहले कानुनी मान्यता पायो भने, जस्तै डाक्टर केबी रोकाएज्यूले भन्नुभयो, 2080मा सर्वोच्च अदालतका न्यायाधीश ज्यूले, नाम नलिउँ, सबैलाई थाहा छ, एकल इजलासमा अन्तरिम आदेश दिँदै गर्दा त अहिले कतिवटा समलिङ्गी विवाहहरू दर्ता भइसकेका छन्। भोलि यसले पूर्ण रूपमा कानुनी मान्यता पायो भने त भोलि देशको अवस्था भयावह हुने भयो।
हामी यो देश नेपालका नागरिकहरू हौँ। हामी सचेत हुनुपर्छ, देश कता गइरहेको छ, के हुँदैछ देशमा, यो बुझ्नुपर्छ र यो हामी सबैको अधिकार पनि हो। र पत्रकार मित्रहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले सत्य तथ्य सन्देशहरू जनमानसमा पुर्याइदिएर आज देश कता गइरहेको छ, के हुँदैछ अनि कस्तो कानुन बन्दैछ भन्ने विषयमा यो सन्देश पठाइदिनु भयो भने सबै देशवासीहरू लाभान्वित हुनेछन्। अब सच्चा नागरिकले चिन्तन मनन गर्नु स्वाभाविकै हो। देश बिग्रेको, देशमा डरलाग्दो घटना घटेको, गरिब बढेको र दुःख पाएको, जनताले न्याय नपाएको, त्यति मात्र होइन, देश धर्मतिर भन्दा अधर्मतिर गएको र जान लागेको देख्दा चिन्ता नै लाग्ने कुरा हो।